हेलो नमस्ते, स्वागत छ मिनाज फ्यामिलीमा। आज चाहिँ हामी ब्रबिमको उपचारको लागि केएमसी हस्पिटल जाँदैछौँ। ब्रबिमको चाहिँ आजभन्दा 15-20 दिन अगाडि चाहिँ एक्कासी राति पेट दुखेर चाहिँ, पेट पनि एकदम धेरै नै के दुखेर चाहिँ हामी इमर्जेन्सीमा उसलाई लानु परेको थियो हस्पिटल। तर वीर हस्पिटलमा हामीले एकदम दुःख पायौँ। त्यहाँ चाहिँ उपचार गर्नलाई कि पावर कि आफ्नो चिनेको मान्छे हुनुपर्ने रहेछ, नत्र भने साह्रै दुःख पाइँदो रहेछ। त्यसपछि त्यहाँ उपचार नहुने जस्तो देखेपछि चाहिँ हामीले चाहिँ केएमसी हस्पिटल लिएर गयौँ ब्रबिमलाई। अनि केएमसी हस्पिटलमा चाहिँ एकदम राम्रो व्यवहार गर्नुहुँदो रहेछ त्यहाँ चाहिँ, अनि ट्रिटमेन्ट पनि एकदम राम्रो, अनि स्टाफहरूले गर्ने व्यवहार पनि एकदम राम्रो। त्यो कारणले चाहिँ हामीले ब्रबिमलाई त्यहाँ केएमसी हस्पिटलमा चाहिँ ट्रिटमेन्ट गर्ने विचार गऱ्यौँ। अनि अहिले यत्तिको ह्यान्डसम चाहिँ त्यत्तिकै भएको होइन, ऊ चाहिँ एक हप्ता जस्तो चाहिँ हस्पिटलमा राखेर लिएर आइसकेपछिको चाहिँ ऊ यतिको देखेको हो। तर उसको अपरेसन गर्नुपर्ने छ, अनि अपरेसन पछि चाहिँ उसको किडनीमा चाहिँ हल्का प्रब्लम छ। उसको चाहिँ अपरेसन पछि बल्ल ठिक हुन्छ उसको। अझ कति दिन बस्नुपर्ने हो हस्पिटल थाहा छैन। एउटा कलाकार भएको नाताले चाहिँ हामीले धेरै चिज पायौँ पनि, धेरै चिज गुमायौँ पनि र धेरै दुःख पनि पाएका छौँ। अनि त्यसको बावजुद पनि सबैको माया साथ सपोर्ट पाएको देखेर चाहिँ धेरै खुसी पनि लाग्छ। गुमाए पनि धेरै चिज कमाएको पनि रहेछौँ जस्तो फिल हुन्छ हामीलाई चाहिँ। अनि भाइ जस्तै अरू यहाँको गार्ड, स्टाफहरू, नर्सहरू, डक्टरहरूदेखि लगायत सबले चाहिँ एकदम साथ दिनुभएको छ। अनि धेरै खुसी लाग्यो मलाई चाहिँ यो केएमसी हस्पिटलको त्यहाँको स्टाफहरूको व्यवहार देखेर चाहिँ। म निराशै जस्तो भइसकेको थिएँ कि ब्रबिमको उपचार के हो के हो भने जस्तो भएको थियो। तर यहाँ आएपछि चाहिँ मलाई धेरै राहत मिलेको छ अनि धेरै सान्त्वना पनि मिलेको छ। केएमसी हस्पिटललाई धन्यवाद।
फिट एन्ड फाइन रहेछ, सब नर्मलमा आयो।
अब कति दिनमा बोलाउनु भएको?
अब ठ्याक्कै 1 विक, आज मन्डे, अब नेक्स्ट मन्डे आउनु।
एक हप्ता पछाडि चाहिँ हामी आउनुपर्छ। ऊ फेरि 2 दिन सद्य हुने बित्तिकै तगडा हुन्छ फेरि। अनि अलिकति केही भयो कि झ्याउरिन थालिहाल्छ फेरि, यस्तो छ।
अस्ति त माग्ने जस्तो भइरहेको थियो, अहिले फिट एन्ड फाइन।
अहिले त एकदम राम्रो छ, सब प्रेसरहरू सब ठिक ठाउँमा छ होइन त। ल अब चाहिँ हामी घर जाँदैछौँ।
औषधि लिएर घर जाने हामी।
औषधि उसको एउटा दुइटा चाहिँ कन्टिन्यू खाना नि परिन्छ। अनि अब घर जाँदैछौँ। ऊ ड्याडी चाहिँ औषधि लिँदै हुनुहुन्छ। अब चाहिँ हामी घर जान्छौँ। घर पुगेको मात्रै थिएँ, फेरि जानुले साथीहरूको बर्थडे छ, मम्मी दुईजना साथीको गिफ्ट किन्न जाउँ भनेर फेरि घर पुग्ने बित्तिकै चाहिँ गिफ्ट किन्नलाई म निस्केँ।
यो अलिक डार्क छ, यो अलिक
रानी कलर अनि यो पर्पल कलर, उसको चाहिँ दुईवटा साथीहरूको बर्थडे छ,
आशा एन्ड कञ्चनको लागि।
आसमा र कञ्चनको लागि। अनि अहिले कस्तो राम्रो, ल मलाई कलर राम्रो लाग्यो।
कस्तो राम्रो, मलाई पनि लिनु मन लाग्यो एउटा चाहिँ म लिउँ क्या।
मिलाएर दिनुहुन्छ होला नि त, तिनवटा लियो भने त
प्राइस कमै छ, मिलाएरै छ, लिनु न।
ल ल लिउँ, यो दुइटा राख्दिनँ मैले, म लिउँ न भयो।
तिनवटा होइन नि, किन अनि दुईवटा राम्रो छ छोरी,
सिमिलर छ। दुइटा त राम्रो छ, दामी छ।
कलर कस्तो राम्रो। तँलाई नि यसो कहिले काहीँ लाउन त हुन्थ्यो हुन त, कस्तो राम्रो कलरहरू है, कस्तो मिठो मिठो कलर।
दामी छ यो पर्पल।
जान्वी चाहिँ सुटिङमा धेरै मेकअप गर्नुपर्ने भएर होला, घर बस्दा ऊ केही पनि लाउँदैन क्या, त्यत्तिकै बस्छ, कपाल पनि कोर्दैन, अल्छी गरेर बसिरहन्छ। अनि अझ अहिले भेस्ट पनि ड्याडीको भेस्ट लाएर बसिरहेको छ, वार्लाङ्ग परेको एउटा भेस्ट र ऊ लाउनु पाए पुग्यो उसलाई, अरू केही चाहिँदैन। अस्ति नै अनि सानो सानो बच्चाहरूले मलाई नै सोधिरहेको थियो, जानी हो जानी हो भनेर सोधिरहेको थियो उसलाई, बच्चाहरूले पनि चिन्दैन क्या, त्यस्तो गरेर बसिरहेको हुन्छ ऊ चाहिँ।
यसमा त बान्ने छ होइन, फेरि त्यसमा बान्ने छ, यसमा पनि छैन होला।
हेर्नु त फेरि नहोला, एउटा अलि मोटी छ भने होइन, हल्का
त्यो शब्द काट्नु नि फेरि मोटी भने चाहिँ आसमालाई मोटी भनेर आउँदिन होला, म्युट गरिदिनु।
आसमा मोटी छ अरे, छ अर्को चाहिँ लुरी छ अरे। एउटा मोटी साथीलाई अरे एउटा लुरी साथीलाई भन्दैछ है यसले।
अनि यसमा त डोरी नै छैन त नि, यत्तिकै लाउने हो यो।
डोरी चाहिँदैन कि उहाँलाई अलिकति अलिकति लाउने हो, के गरेर खिच्नु मन लाग्यो भने अलिकति आफ्नै नजिकै गरेर हुन्छ।
ल ल हुन्छ, यो छिटो प्याक गर्छु।
यो ट्याग छ नि मन लाग्यो होइन।
दामी छ ल, मलाई कलरै कस्तो मन पऱ्यो भाइ, दुइटैको कलर
ट्याग कस्तो राम्रो कलर।
सेट हो नि, कुर्ती सेट हो यो त, यो सिधै
हामीलाई चाहिरहन्छ।
अर्जीको पनि बर्थडे आउँदैछ, लिएर जाउँ क्या त्यसको लागि।
एलजुलाई नि भइहाल्यो नि त, एलजुलाई नि एकैचोटि तिनवटालाई आनन्दै हुन्छ। आउनु कस्तो राम्रो लाग्यो कलर, सिम्पल फेरि लाउनु कस्तो सजिलो हुने टाइपको के।
छुट्टै प्याक गर्नु होला।
यहाँ जानु नपाउला भनेर हामी जानु लागिसकेको थियौँ, यहीँ रहेछ।
चिसो छ नि।
क्युआरमा म तपाईँलाई 4000 हालिदिन्छु ल।
दुईवटा गिफ्ट प्याकिङ भयो साथीहरूलाई, छोरीको साथीहरूलाई।
मलाई 200 पठाइदिनु ल। नाइ रे।
क्युआर गरिदिनु ल।
1950 गर्छु साँच्ची क्या।
यो चाहिँ 2 हप्ता पछाडिको हाम्रो भ्लग हो। 2 हप्ता चाहिँ रेस्ट गरेर औषधि सौषधि खाएर चाहिँ अनि डक्टरहरूले आउनु भन्नुभएको थियो। 2 हप्तापछि चाहिँ फेरि हामी केएमसी हस्पिटल आएका छौँ। ब्रबिमलाई चाहिँ अपरेसन गर्नु लगेको छ, कुरेर बसिरहेको छौँ। 3-4 घन्टाभन्दा नि बढी भइसक्यो, उसलाई बाहिर निकालेको छैन, हाई केयरमा राखिरहेको छ। त्यो भएर बाहिर कुरेर बसिरहेको, हस्पिटलमा धेरै गाह्रो। अपरेसन गरेको चाहिँ 9 बजे, अनि 4 बजेतिर चाहिँ झोलिलो चिजहरू खान दिने रहेछ। अनि जुस, कालो चिया, पानी मागेको भएर यो चाहिँ लगिदिँदैछु मैले।
यहाँ अहिले मिना बस्नेत खाना खाँदैछ, माछा भात। माछा चाहिँ यता छ फेरि, टेबल चेन्ज गरी गरी खाइरहेछ। यसले ठ्याक्कै 12 चोटि थप्यो आज भात। त्यही
फटा बोल्दै हुनुहुन्छ बुढो, किनभने 12 चोटि खाना थपेर हेर नि त कति झुटो बोले। बुढो आउनुहुन्छ र खाना खाउला भनेर कुरेर बस्यो। भोक पनि साह्रै लागेको, थप्न चाहिँ थपेको हो, म कहिले पनि थप्दैन थिएँ, थपेर खाएको खाना चाहिँ। यो भ्लग चाहिँ अपरेसन पछिको हो, किनभने सबै खिचेर नि सम्भव पनि हुँदैन हस्पिटलभित्र होइन। अनि ड्याडी चाहिँ कुरिरहनु भएको छ। अपरेसन सकिसकेपछि चाहिँ ब्रबिम आफ्नो पाइला आफै हेरिरहेको छ, उसलाई खुल्दुली लागिरहेको छ, के के हुन्छ कस्तो छ, प्रेसरहरू सब त्यहाँ लेखेको हुन्छ नि त, त्यही हेरेर बसिरहेको छ चाहिँ। अपरेसन सकेको 2 दिनपछि बल्ल उसले खाना खाँदैछ ब्रबिमले चाहिँ। थानकोटदेखिबाट खाना खान लाने सम्भव नै छैन, त्यो भएर क्यान्टिनबाट ल्याउनुपर्छ खानाहरू। ब्रबिम चाहिँ खाना खाएर एकछिन रेस्ट गर्दैछ, सुतिरहेछ ऊ। अनि डिस्टर्ब गर्नु पनि मन लागेन, फेरि हेरेर बसिरहेछ टुलटुल्ती। ड्याडी चाहिँ कुरेर बसिरहनु भएको छ। ड्याडीलाई पनि आराम पाउनु भएको छैन, किनभने धेरै दिन भयो छोरो हस्पिटल भएदेखिबाट घर नगएकै 4 दिन भइसक्यो उहाँ। अनि हस्पिटलको हस्पिटल अफिस त्यहाँ नजिकै बानेश्वरमा बस्नुहुन्छ, अनि बिहानमा फेरि पुगिहाल्नुहुन्छ। यो चाहिँ केएमसी हस्पिटलको भन्दा अलिकति साइडको रेस्टुरेन्ट हो। यहाँ चाहिँ खानाहरू चाहिँ एकदम मिठो छ, थकाली खानाहरू छ। अनि त्यही खानाको लागि कुरिरहेको छौँ हामी चाहिँ।
एकदम हावाहुरी चल्न लागिरहेछ, पानी आउन लागिरहेछ। हामी यो केएमसी हस्पिटलको अलिकति बाहिर छौँ, खाना खान आइरहेछौँ। रवि धेरै धेरै दिन भयो, म 3 दिनदेखि लुगा पनि फेरेन।
कति दिन भइसक्यो होला खाना नखाएको नि। उहाँको बानी चाहिँ कस्तो छ भने बाहिर गएर हतपत नखाने के, खानाहरू नखाने, अनि भोकभोकै हिँड्ने बरु, अनि घरमै जानुपर्छ खाना खानलाई। तर अब आज
खाना खान चाहिँ मन लाग्छ, भोक लागिरहेको हुन्छ, तर होटलमा खाना लाग्दाखेरि सबले वरिपरिबाट सो हेरेर हुन्छन्, अनि म मुखै छेडेर कोही खाना खाए बेला अरूले हेऱ्यो भने म खान सक्दिनँ। म बिहे पार्टी सार्टीमा जाँदा नि प्रायः म खाना नखाने कारण त्यही नै हो, सबले हेरेर हुन्छ कि, अनि त्यो हेरेर चाहिँ कसरी खाने जस्तो लाग्छ। त्यही
त्यही भएर उहाँ धेरै यसो बाहिर भोकभोकै हिँड्नुहुन्छ, अनि घरमै पुग्नुपर्छ खाना खानलाई। आज चाहिँ मैले यहाँ जबरजस्ती कर गरेर लिएर आएको छु यहाँ खाना खान जाउँ भनेर। नयाँ
यो ठाउँमा आउनु कारण यहाँ अलिकति तल चाहिँ एकदम प्याक हुन्छ, यहाँ माथि हामी 5 तला माथि छौँ, यहाँ चाहिँ मान्छे हुँदैन, त्यही भएर यहाँ चाहिँ हिजो मलाई एकजना डक्टर साहबले ल्याउनु भएको थियो यहाँ, त्यही भएर आज आएको।
हो ए त्यही त अहिले हामी यहाँ खाना अहिले चाहिँ यहाँ खाना कोरिरहेछौँ।
मैले हिजो पनि खाएँ खाना
खानुभयो?
यहाँ। अरू ठिक ठिकै हो, मासु चाहिँ खसीको मासु चाहिँ दामी पाउँदो रहेछ।
खाना मिठो हुन्छ यहाँ, सबै खाना मिठै हुन्छ।
होइन दाल साल अरू चाहिँ खासै लागेन, मासु चाहिँ एकदम दामी।
मिठो हुन्छ।
त्यही हो। ब्रबिमको शीघ्र स्वास्थ्य लाभको कामना गरिदिनु होला कमेन्ट मार्फत।
सबैले विस गर्नु होला, आशीर्वाद दिनु होला, चाँडै निको होस् भनेर।
बाहिर मौसम देख्नुभयो होला, एकदमै अन्धकार छ। दिउँसो अहिले भर्खर 12-1 बजिरहेछ, तर एकदम हावा हुरी भयङ्करै आउनेवाला छ।
धुलो आउँछ क्या है।
आउँदैन, हामी 5 तला माथि छौँ। म।
आजको भ्लग यति नै। सब्सक्राइब कमेन्ट गर्न नबिर्सिनु होला। मिनाज फ्यामिलीलाई माया गर्नुहोला। अहिलेको लागि बाई बाई।